यो त के स्वाद हुन्छ र सर यसमा हेर्नु त।
स्वाद त पोर्कमै हो।
पोर्क पनि खाऊँ भन्ने कुरो हो। ल ल खाएँ हजुर।
गुलियो हुन्छ, च्याप्प च्याप्प होइन।
आज अब
घटस्थापना।
घट स्थापनाको दिन मासु खान्छ कि खाँदैन, आज हेर्नुहोस् पोर्क है। आज ल खाएँ ल। ब्रोइलरलाई पनि पोर्क भनेर खानु पऱ्यो।
सञ्चार मन्त्री गराइदिन्छ नि भनेर जे पनि भलक बनाइहाल्ने।
सञ्चार मन्त्री गराऊ है मलाई। लौ हेर
देखाउनु देखाउनु फेरि।
पोर्क पनि खाइदिनु क्या।
पोर्क पनि खाइदिनु न त,
आधा पोर्क मगाउँ नि त, आधा पोर्क मगाउँ नि त।
त्यसलाई बोलाउनु न त, बोलाउनु न त। सोध्न आउनुपर्छ बेला बेला भनिदिने थाहा रहन्छ त्यो गोरुलाई। आधी केजी पोर्क भनौँ न त, दामी नै हुन्छ।
600 भनेपछि 8 5 13 1400।
1400 हुन्छ, 700-700 तिराउला जाउला भन्नु नि त पोर्क पनि हाल्न। यो चिकन खाएर मासु खा जस्तै भएन यार।
कसलाई भन्ने त?
ओ साउजी, ओ साउजी, ए बाबु, ए बाबु यता आएर माथि, ओए बाबु, ओ साउजी, ओ साउजी, यहाँ नम्बर छ, फोन नम्बर यसमा।
यो त हुनु पऱ्यो न।
खै मैले यो गोरु होटल रहेछ।
आउला भनेको त गोरु पनि आउँदैन। त्यो खुर्सानी भयङ्कर हालेको रहेछ मलाई यस्तो
ओ साउजी, ओ सेकुवा साउजी, ओ साउजी बाबु, उयो साउजीलाई माथि पठाइदेऊ त। ओइ ओ हेलमेटवाला बाबु, यहाँ अङ्कलले माथि बोलाउनु माथि भनिदेऊ त साउजीलाई। यहाँनिर ओनरलाई, साउजीलाई माथि जाने अरे भनिदेऊ न। क्या मैले कबाड खाँदैछु
भन्यो सुन्यो।
तलै बसेर खाना हुन्थ्यो नि यार।
त्यो कहाँ माथि खानु र तल खानु धेरै फरक छ नि। तपाईँ पनि गोरु जस्तो कुरा नगर्नु न।
त्यो नम्बर लेखेर जा यहाँ भन्न पर्ला अहिले।
अहिले भन्ने भए भन नत्र जाम्ला यार।
भन नि त तिमीले,
म कसरी भन्नु त?
मैले कसरी भने अहिले
के तल गएर जानु भन्नु पऱ्यो त्यहाँनिर गएर। अब पानी यसरी उ गर्नु निकाल्नु पऱ्यो।
यति बेला भन्यो नि, यो सकिने ट्याक्कै पोर्क ल्याइदिएला नि त।
हजुर, हाम्रो महेन्द्र दादा अनि राजेन्द्र दादा,
राजेन्द्र रामबहादुर
रामबहादुर,
म रामबहादुर हो, रामबहादुर बहादुर केसी।
के भन्नुहुन्छ तपाईँ?
उहाँ त धेरै भन्नुहुन्छ पाएपछि सञ्चार मन्त्री बन्ने उद्देश्य हो।
होइन, मैले चाहिँ के हो भने चाहिँ पोर्क चाहिँ मगाएको खाने भनेर आएको। साथीहरूले अब चिकन नै भने होइन बाहुनहरू। अब चाहिँ अब यस्तो हो नि त, अब ठकुरीहरूले पहिलेको ठकुरीहरूले खाएको नि त, त्यही भएर उहाँले नखाने सोचिराख्नु भयो, त्यही भएर हो। अब म गएर भन्नुपर्छ क्या हो,
भन्नु न यार दादा।
मगाएको छु। कस्तो गोरु रहेछ यार। मलाई त यो खानै मन लागेन। यो को खान्छ यार, चिकन को खान्छ यार?
भ्लगमा होइन, भ्लग त चलेकै छ। खै यहाँ फोन नम्बर लेखेर जानु त, फोन नम्बर बोलाउने कसरी?
म कहीँ
अहिले यहाँ यार एउटा बच्चालाई भन्दा भन्दा हैरान पऱ्यो यहाँ यार।
साह्रै खुर्सानी छ त्यसरी कसरी खाएको यार तिमीहरूले यार?
ह्याबिट।
त्यो माछा त्यो खोर्सानी मात्रै
लास्टै खुर्सानी यार।
हालेको छ धेरै
म त अब गाउँले मान्छे हो, हेर्नुहोस् न, म त यस्तै हातले खान्छु, सबै हातले खान्छु। अब उहाँहरू सरिया भन्नुभयो।
सम्पूर्ण केन्द्राध्यक्ष एवं परीक्षार्थीहरूमा अनुरोध छ। सूचनालाई अवज्ञा गरी परीक्षा हलमा मोबाइल तथा अन्य इलेक्ट्रोनिक्स डिभाइस प्रयोग गरिएको पाइएमा सम्पूर्ण विषयको परीक्षा रद्द हुने साथै त्यस्ता मोबाइलहरू जफत गरी कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाइने बेहोरा समेत विद्यार्थी, अभिभावक
अहिले पिरो भयो,
यस्तो हो भने त
सम्पूर्ण सरोकारवालाहरूमा जानकारी
अहिले पिरो भयो।
लास्ट पिरो छ क्या,
गराइन्छ।
बिहान हग्दाखेरि पोल्छ।
परीक्षा नियन्त्रक।
हग्दाखेरि त लास्टै हुन्छ नि फेरि।
त्यस्तो आलु छ यार।
तिमीले भन्यो नमान्ने त सर, एकतिर हग्न नआउने दुईतिर हग्ने त तिमी रहेछौ यार। अब अगाडि मान्छे हो तिमी, म कुरा काट्न सकेन होइन।
अब काट्देऊ नि त एकचोटि न।
अब त के काट्यो अब यो आलु खानु र त्यहाँ गएर आलु पकाएर खानु एउटै कुरा हो नि। यो आलु त त्यही गराइहाल्छ नि होस्टेलमा,
आज के बनाउँछ?
अन्डा करी होला। यो आलु खानु भन्नुभयो सर? हाई आएर हाई भनिदिएला नि, फेरि हाई भन्ने मुखै बन्द गरिदिएला फेरि।
खबरको सिलसिला। प्रधानमन्त्री सुशीला कार्कीले 4 जना थपेर अन्तरिम मन्त्री परिषद विस्तार गर्नु
भयो। योभन्दा रमेशले हिजो नै राम्रो बनाएको थियो।
8 सदस्य भएका छन्। नवनियुक्त मन्त्रीहरूमा अनिल कुमार सिन्हालाई कानुन, न्याय तथा संसदीय मामिला, भूमि व्यवस्था,
यो शुक्रबार हान्न पर्छ। यो शुक्रबार,
वाणिज्य तथा आपूर्ति मन्त्रालयको जिम्मेवारी तोकिएको छ।
यो शुक्रबार तल मासु पकाउने, रमेश माथि लैजाने कराईसहित ऐला रक्सी ल्याउने, अनि नाच्नु माथि छतबाट मुत्ने मुजी तल माथि।
कामै छैन नि। शुक्रबार कति कति पर्छ?
त्यो 10-11 गते।
अँ
आज सोमबार होइन?
त्यो कहाँ खा त फेरि? त्यो छ त फेरि।
को छ केटी? साउ
ओइ साउ चोट्यो साउ।
केही गर्नु साह्रो पर्छ। यस्तो दिनहरूमा त पकाउन दिनु पऱ्यो नि त, हो किन भन्नु त?
दसैँमा पकाउनु नदिए त्यो मुजीलाई ती कुट्ने कुरो भइगयो त।
होइन सधैँ के खानु पऱ्यो यो पोर्क ल्याउँला नि।
अँ पोर्क ल्याउँला ल।
पोर्क पकाउन दिन्छ त?
त्यो मुजी नदिए चाहिँ हामी किन पैसा खा त?
ल।
होइन भन्नु न, एकचोटि पकाउन दिन्छ कि नै?
दिन्छ होला।
दिन्छ होला, म पकाउँछु। भोलि चाहिँ खानुहुन्छ तपाईँहरू पोर्क?
भोलि नै खाइहाल्ने र।
भोलि नै खानु।
भोलि नगर।
भोलि नखानु,
खानु
पच्दैन, धेरै हुन्छ।
खसी खानुपर्छ बरु।
खसी।